नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई स्वागत छ मेरो च्यानलमा। र तपाईहरुले थम्बनेल हेरेर थाहा पाउनु भयो होला भिडियो के को बारेमा हो भनेर। र हामीलाई धेरैजनालाई अवगत भएको कुरा पनि हो, पाकिस्तान र इन्डियाको युद्ध चलिरहेको छ र सीमा क्षेत्रमा विशेष गरी जम्मू कश्मीर क्षेत्रमा धेरै जोखिम छ। नेपाली दाजुभाइहरू पनि जोखिममा हुनुहुन्छ र त्यहाँ काम गर्नका लागि गएका प्लस इन्डियन आर्मीमा रहनुभएका नेपालीहरूको एक दुईजनाको मृत्यु भएको भन्ने खबर पनि आएको छ। र ती हाम्रा इन्डियन आर्मीमा रहेका नेपाली दाजुभाइहरूको मृत्यु भइसके पछाडि हाम्रा नेपालका प्रधानमन्त्री लगायतका परराष्ट्र मन्त्री लगायत विभिन्न नेताहरूले दुःख व्यक्त गरेको र हामी भारतको साथमा छौँ भनेर स्ट्याटसहरू लेखेको न्युज रिपोर्टहरू आएको भन्ने हल्ला छ। यो कतिको आधिकारिक हो भन्ने कुरा त अब त्यो न्युजहरू न्युज पोर्टलहरूमा हामीले देख्छौँ, यो आधिकारिक नहुन पनि सक्छ, तर न्युजमा अहिले यो भाइरल छ। मैले भन्न चाहिँ के खोजेको, के कुरा चाहिँ भन्न यो भिडियो बनाएको हो भन्दाखेरि हाम्रो नेपालका जति पनि नेताहरू हुनुहुन्छ, मन्त्री, महामन्त्री, परराष्ट्र मन्त्री, प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले हामी भारतको साथमा छौँ भन्नु चाहिँ गलत हो अथवा पाकिस्तानको विपक्ष लिएर भारतको पक्ष लिनु पनि गल्ती हो, यो ठुलो मिस्टेक देखिन्छ। र पाकिस्तानको पक्ष लिएर भारतको विपक्ष लिनु पनि ठुलो मिस्टेक देखिन्छ। एउटा नजिकको सम्बन्धको हिसाबले हेर्ने हो भने अथवा विभिन्न कुराहरूमा सहयोग गरेको, नेपालीलाई रोजगार दिएको, नेपाली दाजुभाइहरूलाई एउटा भनौँ न गरी खाने कामहरू दिन खोजेको, श्रम दिएको भनौँ, समग्रमा श्रम दिएको हिसाबले भारतलाई हामीले नजिक ठान्नु त्यो आफ्नो ठाउँमा छ। तर यो युद्धको क्रममा, यो युद्ध भएको बेलामा चाहिँ भारतको पक्ष लिने, पाकिस्तानलाई दुश्मन ठान्ने अथवा पाकिस्तानको पक्ष लिने, भारतलाई दुश्मन ठान्ने गर्यौँ भने नेपाली जतिको बेकुफ, नेपाली राजनीतिज्ञ जतिको बेकुफ कोही पनि हुँदैन। किनभनेदेखि हामीले हाम्रो व्यक्तिगत तर्फबाट लड्न सकौँला, त्यो आफ्नो ठाउँमा छ, खुकुरीको भरमा लडौँला, नालवाला बन्दुक लिएर लडौँला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले जमाना टेक्नोलोजीको भइसकेको छ। यो टेक्नोलोजी जमानामा, यो टेक्निकल जमानामा, यो समयमा हामीले पाकिस्तानसँग न्यु खोज्नु, पाकिस्तानलाई शत्रु ठान्नु अथवा भारतसँग न्यु खोज्नु, भारतलाई शत्रु ठान्नु भनेको आफ्नो खुट्टामा आफै पन्चर हान्नु हो। हाम्रो नेपालमा सैन्य शक्ति कति छ, पाकिस्तानसँग कति छ र भारतसँग कति छ। केही गरी हामीले भारतको पक्ष लियौँ, मानौ केही गरी नेपालीले भारतको पक्ष लियो भने पाकिस्तान हामीतिर फर्क्यो भने नेपालको हालत के होला? र यसलाई फेरि ठ्याक्कै उल्टाएर हेर्दाखेरि हामीले पाकिस्तानको पक्ष लिएर भारततिर हामी लाग्यौँ भने अथवा पाकिस्तानतिर हामी लाग्यौँ भने भारत हामीतिर फर्क्यो भने के होला? यो कुराहरूलाई धेरै एनालाइज गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी चाहिँ तटस्थ भएर बस्नुपर्छ। यो युद्धमा हामीले भारतको पक्ष लिने अथवा पाकिस्तानको पक्ष लिने भन्ने नै हुँदैन के, हामी तटस्थ भएर बस्ने हो। ठुला ठुला देशहरू छन् जसले पाकिस्तानको समर्थन गर्लान् अथवा भारतको समर्थन गर्लान्, जोसँग आधुनिक हात हतियार छ, जोसँग परमाणु बमहरू छ, जोसँग चाहिँ हवाई युद्ध गर्न सक्ने त्यस्ता खालका जेट विमानहरू छन्, ती देशहरूले चाहिँ कसैको पक्ष लिलान् स्वार्थ हेरेर, त्यो आफ्नो ठाउँमा छ। तर नेपालले पाकिस्तानको पक्ष लिने, भारतको पक्ष लिने, भारतको पक्षमा नेपाल छ भन्दै गर्दाखेरि भोलिको दिनमा पाकिस्तान हामीतिर फर्क्यो भने, भारतमा पुर्याउनु पर्ने चाहिँ मिसाइल हामीतिर छोडिदियो भने त्यो नेपालले फेरि पाकिस्तानसँग बदला लिन सक्ने क्षमता छ त? छैन नि। त्यो भएको भएर हामी नेपालीहरूले चाहिँ कसैको पनि पक्ष लिनु हुँदैन, हामी तटस्थ रहनुपर्छ। हाम्रो यो युद्धसँग हाम्रो सरकारको विषय नै होइन भनेर हामीले भन्नुपर्छ। अथवा हाम्रा प्रधानमन्त्री, मन्त्री, महामन्त्री, परराष्ट्र मन्त्रीहरूले चाहिँ दुवै देशको सेनाहरू, सैन्य शक्तिहरू ध्वस्त भए अथवा त्यहाँका सैनिकहरू मरे, उनीहरू युद्धमा चाहिँ घायल भए भने दुःख व्यक्त गर्नु आफ्नो ठाउँमा छ, तर श्रद्धाञ्जली दिएर हामी तपाईँको पक्षमा छौँ, भारतको पक्षमा छौँ अथवा पाकिस्तानको पक्षमा छौँ भन्दै गर्दाखेरि त्यो चाहिँ नराम्रो हुन्छ, शत्रु बनाउने काम हुन्छ। हामी चाहिँ तटस्थ रहनुपर्छ भन्ने चाहिँ मैले एउटा मेरो धारणा हो, मेरो व्यक्तिगत ओपिनियन हो। किनभनेदेखि यो लडाइँमा हाम्रो कुनै सरोकार विषय छैन के हो। पाकिस्तानका ती आतङ्कवादीहरूले हाम्रा नेपालीलाई पनि मारेका छन्।
तर त्यति मार्दै गर्दाखेरि त्यसको क्षतिपूर्ति चाहिँ लिनुपर्छ, त्यसको क्षतिपूर्ति पाकिस्तानले तिर्नुपर्छ। त्यो टेररिस्ट चाहे पाकिस्तानको थियो चाहे त्यो इन्डियाको थियो, ती टेररिस्टहरूले, ती आतङ्कवादीहरूले चाहिँ त्यसको जिम्मेवार लिनुपर्छ, त्यसको क्षतिपूर्ति दिनुपर्छ, तिर्नुपर्छ भन्ने त्यो आफ्नो ठाउँमा छ। तर अहिले यो पाकिस्तान र इन्डियाको युद्धमा इन्डियाको पक्ष लिने अथवा पाकिस्तानको पक्ष लिने भनेर भन्दै गर्दाखेरि चाहिँ भोलि बिहान ती देशहरू एउटाको पक्ष लिँदाखेरि अर्को देश हामीतिर फर्क्यो भने नेपालले कतिको बदला लिन सक्छ अथवा नेपालले के गर्न सक्छ भन्नेमा प्रश्न, ठुलो प्रश्न रहन्छ। त्यो भएको भएर नेपालले कसैको पनि पक्ष लिनु हुँदैन, तटस्थ रहनुपर्छ। दुवै देशमा ध्वस्त हुँदा, दुवै देशका विनाश हुँदा, दुवै देशका सैनिकहरू मर्दा चाहिँ हामीले संवेदना दिनु, संवेदना प्रकट गर्नु चाहिँ आफ्नो ठाउँमा छ। तर म एउटा कुरा अर्को पनि के भन्छु भन्दाखेरि नेपालमा रहनुभएका जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, विशेष गरी त इन्डियन आर्मीमा भर्ती भएका उहाँहरू चाहिँ अब देशको लागि लड्छु, जेसुकै आए पनि म लड्न तयार छु, चाहे त्यो मेरो आमा होस्, चाहे त्यो मेरो बहिनी होस्, चाहे मेरो श्रीमती, चाहे मेरो बुवा दाजुभाइ जो आए पनि म लड्न तयार छु भनेर कसम खाइसकेपछि उहाँहरूले नुनको सोझो गर्नै पर्छ। त्यो भएको भएर त्यति गर्दाखेरि पनि अलिकति केयरफुल भएर गर्नुहोला। र विशेष गरी रोजगारीको सिलसिलामा भारतमा रहनुभएका, जम्मू कश्मीर लद्दाखमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ अलिकति सुरक्षित रहनुहोला, यही भन्न चाहन्छु। साथीहरू, तपाईँहरूलाई के लाग्छ भिडियोमा कमेन्ट गर्नुहोला है त।